नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज भने हामी सान्वी इनर्जीको आइपिओ को बारेमा कुराकानी गर्नेछौँ। सान्वी इनर्जीको आइपिओमा सर्वसाधारणले शुक्रबारदेखि आवेदन दिन सक्ने भएका छन्। अब तपाईले सर्वसाधारणको तर्फबाट यस कम्पनीको आइपिओमा कति किताका लागि आवेदन दिन सक्नुहुनेछ अथवा तपाईले मिनिमम कति किताका लागि आवेदन दिनुपर्ने हुन्छ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सान्वी इनर्जी लिमिटेडले सर्वसाधारणका लागि यही जेठ 9 गते अथवा शुक्रबारबाट आइपिओ बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले यसअघि आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि सेयर निष्कासन गरी बाँडफाँड गरिसकेको छ। दोस्रो चरणमा कम्पनीले 24,15,300 किता साधारण सेयर जारी गर्दैछ भने जसको कुल मूल्य 24,15,30,000 रुपियाँ बराबर हुनेछ। प्रत्येक सेयरको अंकित मूल्य भने 100 रुपियाँ निर्धारण गरिएको छ भने लगानीकर्ताहरूले न्यूनतम 10 किताका लागि अधिकतम 20,000 कितासम्मका लागि आवेदन दिन सक्नेछन्। सर्वसाधारणले यस कम्पनीको आइपिओमा आवेदन दिनको लागि भने नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त सबै सी आसपास सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट आवेदन दिन सक्नेछन् भने साथै तिनका शाखा कार्यालयहरूबाट पनि आवेदन दिन सकिनेछ भने साथै सीडीएस एन्ड क्लियरिङ लिमिटेडको मेरो सेयर एकाउन्ट एप्लिकेसनबाट पनि यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ। सान्वी इनर्जी लिमिटेडको आइपिओमा भने अन्तिम आवेदन भने जेठ 13 गतेसम्म दिन सकिनेछ। यस कम्पनीको सेयर निष्कासन तथा आइपिओ बिक्री प्रबन्धकमा भने एसबीआई मर्चेन्ट ब्याङ्क लिमिटेड रहेको छ। अब तपाईले सान्वी इनर्जी लिमिटेडको आइपिओमा जेठ 9 गतेदेखि जेठ 13 गतेसम्म अन्तिम आवेदन दिन सक्नुहुनेछ भने यस कम्पनीले सर्वसाधारणका लागि 24,15,300 किता सेयर निष्कासन गर्न लागेको छ भने तपाईले यस कम्पनीको आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्ने हुन्छ भने अधिकतम 20,000 कितासम्मका लागि पनि तपाईले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। नर्मल्ली तपाईले यस कम्पनीको आइपिओमा 10 किताका लागि आवेदन दिनुभयो भने राम्रो हुनेछ, किनभने यस कम्पनीको आइपिओमा पनि सर्वसाधारणको तर्फबाट निकै धेरै आवेदन पर्ने भएको हुँदा तपाईले यस कम्पनीको आइपिओमा 10 किताका लागि आवेदन दिनुभयो भने एकदमै राम्रो हुनेछ। र यस कम्पनीको आइपिओमा तपाईले अब आवेदन दिनको लागि भने तपाईले नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त सी आसपास सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट आवेदन दिन सक्नुहुनेछ भने तपाईले चाहिँ मेरो सेयर एकाउन्ट एप्लिकेसनबाट पनि तपाईले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। साथीहरू, तपाईले जानकारी पाइसक्नुभयो सान्वी इनर्जी लिमिटेडले जेठ 9 गतेदेखि अथवा शुक्रबारदेखि आइपिओ बिक्री खुल्ला गर्ने भएको बारे। तपाईले यस कम्पनीको आइपिओमा कति किताका लागि आवेदन दिनुपर्ने हुन्छ अथवा तपाईले कति कितासम्मका लागि आवेदन दिन सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, आजको लागि यति नै। म यस्तै शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ।